सन् 2024 साल डिसेम्बर महिना संसारभर ख्रीष्टलाई विश्वास गर्ने सबै मानिसहरू ख्रीष्टको जन्मोत्सव मनाउन निकै नै व्यस्त छन्। तर यही माझमा भर्खर भर्खरै ख्रीष्टलाई विश्वास गर्दै गरेका विश्वासीहरू भने क्रिसमस के हो र यो किन मनाइन्छ भन्ने बारेमा अलमल्ल छन्। त्यही अलमल्लबाट प्रष्ट हुनको लागि फोन मार्फत एक अर्काको सहायता लिइरहेका छन्।
क्रिसमस क्रिसमस भनेर धेरै नै हल्लाखल्ला चलिरहेको छ। खास यो क्रिसमस भनेको के रहेछ? एकजना बाबुभाइ हुनुहुन्छ, उहाँ चाहिँ चर्च जानुभएको अलि धेरै नै भएको छ। पक्कै पनि उहाँलाई क्रिसमसको बारेमा थाहा हुनुपर्छ। एकपल्ट फोन गरेर बुझ्नु पर्यो।
ए, मिना दिदीले पो फोन गर्नुभएछ।
हेलो बाबुभाइ, जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, म आराम छु। तपाईँ कस्तो हुनुहुन्छ?
हेर्नु न भाइ, मैले एउटा कुरा बुझ्नु थियो कि म पनि चर्च जान थालेको छु, धेरै भएको छैन। तर यतातिर हेर्नुहोस् न, क्रिसमस क्रिसमस भनेर एकदमै हल्लाखल्ला चलिरहेको छ। अनि यो क्रिसमस भन्दाखेरि त त्यो सुन्दा पनि मलाई पनि एकदमै आनन्दको महसुस मैले गरिरहेको छु। तर क्रिसमस भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अनि त्यो क्रिसमसको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ मलाई एकदमै उत्साहित म भएको छु। भाइलाई यो विषयमा केही थाहा छ कि भनेर मैले कल गरेको।
ए, चर्च जान थाल्नुभएछ, सुनेर खुसी लाग्यो। त्यही त दिदी, यता पनि क्रिसमसको धेरै रमझम भइरहेको छ। मलाई पनि त्यति साह्रो थाहा छैन। म पनि पहिला एउटा क्रिसमस मनाउन मात्रै चर्च गएको थिएँ। मलाई पनि त्यति जानकारी छैन क्रिसमसको बारेमा। म एकपटक चर्चको मिलन दाइलाई भेटेर सोध्छु अनि म तपाईँलाई भन्छु नि त है।
हस्, धन्यवाद।
एकचोटि मिलन दाइलाई पो सोध्नु पर्यो क्रिसमसको बारेमा। हेलो मिलन दाइ, जय मसीह।
जय मसीह बाबु भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकजना दिदी भर्खर चर्च जान थाल्नु भएको रहेछ, हाम्रो मिना दिदी। अनि उहाँ अहिले यो क्रिसमस आइरहेको देखेर उहाँलाई त्यति साह्रो क्रिसमसको बारेमा थाहा भएन छ। अनि मलाई पनि त्यति साह्रो जानकारी छैन यो क्रिसमसको बारेमा, अलिकति बुझ्न खोज्दै हुन्थ्यो उहाँ पनि। मलाई पनि अलिकति बुझाइदिनुहोस् न। अनि यो क्यारल खेलेको पनि देख्छु, कतिजनाले आजकल क्रिसमस मनाउनु हुँदैन पनि भनेको सुन्छु। यसको बारेमा मलाई यसो जानकारी गराइदिनुहोस् न। मलाई अलिकति बुझ्न मन थियो, अनि म फेरि मिना दिदीलाई पनि बुझाउँछु। मलाई यसो बुझाइदिनुहोस् न त है।
ए, क्रिसमस भनेको त नि येशू ख्रीष्टको जन्मको विषयमा मनाइने एउटा अवसर हो। येशू ख्रीष्टमा विश्वास गर्ने संसारभरका मानिसहरूले चाहिँ क्रिसमस चाहिँ मनाउनुहुन्छ। क्यारलको विषयमा त मलाई त्यति थाहा भएन। म एकजना सन्तोष भाइ हुनुहुन्छ, म उहाँलाई सोध्छु ल।
हस्, जय मसीह।
जय मसीह सन्तोष भाइ, सन्चै हुनुहुन्छ?
जय मसीह मिलन दाइ। हजुर, म सन्चै छु।
मलाई एउटा कुरा बताइदिनुहुन्थ्यो कि क्यारलको विषयमा तपाईँलाई थाहा छ? केही बताइदिनुहुन्थ्यो कि?
हजुर, अनि यो क्यारल भनेको चाहिँ येशू ख्रीष्टको जन्म उत्सवलाई गाएर व्यक्त गरिने एउटा अभ्यास हो। अनि आनन्द साथ गीत गाउँदै अनि नाच्दै प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई चाहिँ मनाउने एउटा अभ्यास हो। विशेष गरी मण्डलीहरूले अभ्यास गर्दै गरेको कुरा हो यो चाहिँ।
धन्यवाद सन्तोष भाइ, जय मसीह।
क्रिसमस के हो? क्रिसमस येशू ख्रीष्टको बारेमा हो। जब आदम र हव्वाले अदनको बगैँचामा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, जुन आज्ञा उल्लङ्घन गर्दा उनीहरूमा मृत्यु आइपर्दथ्यो। तर परमेश्वर कृपामा धनी भएको कारणले गर्दा उनीहरूलाई नरकमा नफाली उनीहरूमाथि कृपा देखाउने इच्छा गर्नुभयो। जस अनुरूप उहाँले उनीहरूको खातिर स्त्रीको सन्तानको प्रतिज्ञा गर्नुभयो, त्यो प्रबन्ध जुटाउनु भयो, जस कारणले गर्दा उनीहरूको निम्ति त्यो स्त्रीको सन्तान नै क्रिसमस बन्न पुग्यो। स्त्रीको सन्तानको प्रतिज्ञा पुरानो करारदेखि नयाँ करारसम्म त्यही स्त्रीको सन्तानको बारेमा प्रचार गरियो र 2000 वर्ष अगाडि येशू ख्रीष्ट वास्तवमा अर्थात् स्त्रीको सन्तान वास्तवमा कन्या मरियमदेखि जन्मनुभयो र मुक्तिदाताको जन्म भयो। ईश्वर मानव रूप लिएर पृथ्वीमा आउनुभयो, उहाँ साँच्चीकै जन्मनुभयो र उहाँ क्रुससम्मै आज्ञाकारिताको जीवन जिउनुभयो र क्रुसमा आदम र हव्वा अर्थात् आदम र हव्वा पछिका सम्पूर्ण मानिस जातिमा पर्ने दण्ड उहाँमा पर्यो र उहाँले रगत बगाइकन सम्पूर्ण मानिस जातिको निम्ति बलिदान हुनुभयो र उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो र स्वर्गमा चढिजानुभयो, पिताको दाहिने हातपट्टि बस्नुभएको छ र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। वास्तवमा क्रिसमस येशू ख्रीष्टको बारेमा हो, अर्थात् मुक्तिदाताको बारेमा हो, जो चाहिँ सम्पूर्ण मानिस जातिको निम्ति एकमात्र मुक्तिदाता परमेश्वरले प्रबन्ध गर्नुभएको मुक्तिदाताको बारेमा हो।